गरेको व्यवहार हाम्रो यो स्वाभिमान र हाम्रो यो ऊभित्र संस्कारभित्र पर्छ त? पर्दैन।
भएन, त्यो पुरा पामले मात्र हान्छ। अनि यहाँ चाहिँ मिनी भलिबल भइराखेको छ। 8 वर्षको नानीहरूलाई चाहिँ हो नेट बनाएर।
मेरो
नुईको डान्स हो यो। हेलो साथीहरू, नमस्ते, सेवा। फेरि आज पनि आइसकेको छु हजुरहरूको माझ। म चाहिँ आज राम्रै देखिरहेको छु कि होइन हौ अरे क्या। म आज बाहिर छु, एउटा सानो के भन्नु मिटिङ जस्तै थियो, सकेर निस्केँ। अनि यहीँबाट चाहिँ आजको मेरो भ्लग चाहिँ स्टार्ट गरेको छु। Welcome छ नानी र बाबुलाई मेरो भ्लगमा। के अरे न तिम्रो कतिमा पढ्छ साथीहरू? अनि यहाँ म तपाईँहरूलाई के देखाउँछु त नै सक्नुहुनेछ हाम्रो राष्ट्रिय झन्डा। अनि यता यता हुनुहुन्छ हाम्रो आन्टीहरू, बहिनीहरू, दिदीहरू सबैजना हुनुहुन्छ, गन्थन मन्थन गर्दै हुनुहुन्छ होइन त? वा, कस्तो दामी देखेको त। को बोल्दै हुनुहुन्छ, देखिँदैन त हौ। यता देखा पर्नु त भाइ। Welcome छ तपाईँलाई पनि। यहाँबाट चियाउनु जीवनी बान्तवा राईको भ्लगमा तपाईँलाई पनि स्वागत छ। लुकेर बोल्या छ। ल भन्दै अहिलेलाई चाहिँ यति नै साथीहरू होइन। के गर्छु अब, यहाँको काम चाहिँ सकियो, म देखाउने छु है त।
गरेको व्यवहार हाम्रो यो स्वाभिमान र हाम्रो यो ऊभित्र संस्कारभित्र पर्छ त? पर्दैन नि त। किनभने केही न केही मान्छेहरूमा विवेक हुन्छ, सोच हुन्छ, मैले चाहिँ यो खालको सम्बन्ध राखेँ भने भोलि उसलाई समस्या पर्छ, त्यो समस्या फेरि आफै पुरुषमाथिलाई पनि पर्छ भन्ने कुरा जानकारी त छ नि। तर हुँदाहुँदै पनि के हुन्छ भन्दाखेरि चाहिँ उसले भविष्यभरि कति चाहिँ समस्या स्वास्थ्यमा पर्छ, सामाजिक असर कति पर्छ होइन, उसको व्यक्तिगत हिसाबमा कति असर पर्छ भन्ने कुराको चाहिँ बुझाइ बुझाइ र अलिकति उसले चाहिँ कानुनी रूपमा सुन्नु न, नबुझेको कारणले गर्दा यो घटना घट्छ होइन।
55 वर्षको त मरिहाल्छ, त्यो बाँच्ने मरिरहेको छ के?
यो घटना घट्नु भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो आत्मसम्मानमा चोट पुग्नु, उसको जीवनमा चाहिँ पुग्ने जुन लक्ष्य सक्षमतालाई चाहिँ के भन्छ त्यसलाई ह्रासमेन्ट क्या, कम हुनु होइन, अलिकति गाह्रो हुनु, समस्या हुनु, स्वास्थ्यमा असर पर्नु।
ल साथीहरू, म चाहिँ welcome छ है म्याडम मेरो के अरे युट्युब च्यानलमा तपाईँलाई। मेरो नानीले गीत गाउने भन्थ्यो क्या, रेकर्ड गर्नु भने।
त्यसले कस्तो राम्रो गरेको थियो डान्स अघि, त्यहाँ लगिदिनु न बस्छ यसले पनि।
खै सानो, ल यहाँ नानीले गीत गाउने भन्दै थियो कि, ठिक्क आइपुगेँ म पनि मेरो काम सिद्ध्याएर। एकछिन त्यहाँ हेर्नु पर्यो, बाँकी छ भने म तपाईँहरूलाई देखाउने छु। यहाँ मेरो सानो नानी आइ भनिदिनु न। सिङ्गिङ प्रोग्राम भइराखेको छ हाम्रो सगरमाथा स्कुलको विद्यार्थी नानीहरू। आमा आउनु सानो, नुछाले गायो मिस।
म त हामी त यहाँ गएको भर्खर ल्याएको।
हो र,
गाइस गएको छैन होला।
गाउने भन्थ्यो क्या। ठुलो क्लासबाट गएको हो।
बादल त्यो तिम्रो हटाइदेऊ न फुल भन्छ, बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको
ल हेर त, आँखामा घाम आयो। यता आऊ यता।
नुछाले गीत गायो।
फुल फक्रेर फुल भन्छ मन।
हाम्रो सगरमाथा स्कुलको विद्यार्थी।
फेरि पनि म दैनिकी मेरो ड्युटीमा आइसकेको छु। नानीहरू चाहिँ वार्मअप गर्दैछ। अलिकति हजुरहरूलाई देखाइदिएको होइन। म चाहिँ आज सानो मिटिङ थियो, त्यहाँ गएँ। भएन, त्यो पुरा पामले मात्र हान्छ अनि। यो। ओए, त समात। Yellow versus? यहाँ चाहिँ मिनी भलिबल भइराखेको छ। 8 वर्षको नानीहरूलाई चाहिँ होचो नेट बनाएर, यति सानो कोर्ट बनाएर चाहिँ मैले ठुलोलाई मात्र जहिले नेटमा खेलाइराखेको थिएँ नि त, अनि आज चाहिँ सानोहरूलाई पनि चाहिँ खेलाइदिएको, यसो रमाइलो होस् उनीहरूलाई पनि भन्ने तरिकाले चाहिँ गरिदिएको। यदि हजुरहरूलाई अझै पनि मैले गराएको ट्रेनिङहरू, मैले गराएको गेमहरूमा चाहिँ केही कमेन्ट गर्नु छ, सल्लाह सुझाव दिनु छ भने दिनुहोला कृपया है त। चारजना एउटै क्लासमा यो 3 मा पढ्ने नानीहरू हो यिनीहरू। दुवैजनासँग मिलाउने, अरू छ। दुईटा साथीसँग मिलाउने। कसले चढ्नु लगाएको थियो? अब लड, अब लड, अब लड नु यो। अब लड, अब लड, लड, लड। कसले चढ्न लगाएको थियो? अब लड। के हटाउनु? अन्त अबुई। अब लड्छ क्या? लड्दैन। अब लड।
सानो यो डान्स हो? आम्मामा। नुईको डान्स हो यो? अनुषाले नुछाको पालो।
नुछा पनि स्ट्रेचिङ गर्नु त।
भएन अरे त्यो भन्दैछ उसले।
यस्तो भएपछि त नुछा त मोडेल। अब आन्टी, उमाको पनि अब उमा आन्टीको पनि अब दिन छैन।
मेरो सानोको ए होइन, ए लेख्नु त। आइपुगेको भर्खर, मुख धोएँ, कपडा फेरेँ, अनि त्यस पछाडि आजको मेरो भ्लग इन्ड गरेकै थिइनँ। अब जुनै कामको पनि सुरुवात पछि अन्त्य त गर्नै पर्यो होइन, त्यही भएर चाहिँ म इन्ड गर्नको लागि, अन्त्य गर्नको लागि आएको। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ म बिदा हुन चाहन्छु। हस् त, बाई बाई, गुड नाइट, शुभरात्रि।